बिचमा धेरै कुराहरू भए, अन्जुले पनि खै कोही शत्रुहरूको कुरा सुनिन् कि कसको कुरा सुनिन् त्यो मलाई थाहा भएन। बिचमा अलिकति हाम्रो सम्बन्ध चिसिएको जस्तो भनौँ न त्यो भयो।
मोबाइल
छुट्टिनु भन्दा जुटिनु राम्रो कुरा हो, होइन र? यो संसारमा धेरै जोडीहरू छुटेका छन्, जिन्दगीभरि नै नबोलेर बस्छन्, तर अन्जु र म चाहिँ एक वर्ष मात्र सक्यौँ। आज मङ्सिरको 13 गते हामीले गएको साल मङ्सिरको 13 गते हामीले चाहिँ उ गरेका थियौँ, पञ्चे बाजाको सुटिङ, हाम्रो डुप्लिकेट बिहे भएको थियो। आज ठ्याक्कै एक वर्ष पुग्दैछ, एनिभर्सरी भनौँ न, हाम्रो सुटिङको एनिभर्सरी, पञ्चे बाजा गीतको एनिभर्सरी। र तर अब अहिले चाहिँ हामी अन्जु गायिका, म गायक, हामी सधैँ भनौँ न एउटा एकअर्कामा टाढिएर बस्ने भन्दा पनि एउटा गीत सङ्गीतलाई नै घाटा हुने, अन्जुको करियरलाई पनि घाटा हुने, मेरो करियरलाई पनि घाटा हुने भएको हिसाबले हामी फेरि एक वर्ष, ठ्याक्कै एक वर्षपछि नयाँ गीतमा जोडिएका छौँ। हुन त यो गीत मैले गाएको चाहिँ होइन, अन्जुको दाई मिन विश्वकर्माले र अन्जुले गाएको गीत हो। यसमा चाहिँ धेरै कुरा भइसके पछाडि हामी सँगै अभिनय गर्दैछौँ अन्जु र म। यो कुरा धेरैले चाहनु भएको थियो कि कमल बिसी माल्दाई र अन्जुको जोडीको नयाँ गीत कहिले आउँछ कहिले आउँछ। 200वटा कमेन्ट मध्ये 198वटा कमेन्टमा त्यही आउँथ्यो। आज अन्जु खुसी छिन्।
अन्जुलाई नि बोल्न देऊ न दाइ।
के छ अन्जु?
बोल्न दियो।
एकदमै ठिक छ। आज दाइसँग सहकार्य गर्न पाउँदा अति खुसी छु।
ल अब एकछिन रोकौँ।
किन?
अलिकति केही केही कुराहरू बिचमा भए, तर अब चाहिँ त्यस्तो हुने छैन।
अब छुट्ने छैन भनिदिनुहोस् त, दुईजनाले
हो,
अब छुट्ने छैनौँ, किनभने यस्तो हो, अब हामी छुट्ने छैनौँ,
एकअर्कामा भन्नुहोस्, फिल्मी स्टाइलमा भनिदिनुहोस् न दाजु।
अब हामी छुट्ने छैनौँ।
किनभने यो गीत सङ्गीतले हाम्रो जोडी खोजेको पनि हो र एज अ हामी दुवैजनाले सहकार्य गर्दा हामी दुवैजनालाई फाइदा पनि त थियो त, होइन र?
हो हो।
फाइदा हुने कुरामा चाहिँ हामी किन छुट्नु? जुट्दा फाइदा हुन्छ, सँगै हुँदा फाइदा हुन्छ भने छुट्दा त बेफाइदा भयो नि त बिचमा,
के छ प्रस्ताव नगर्ने आज एकअर्काले?
होइन?
प्रस्ताव अब लास्टमा हुन्छ।
प्रस्ताव गरिदिनुहोस् न एकअर्कामा, अब हामी जिन्दगीभर जुनी जुनी एकसाथ रहन्छौँ,
होइन,
अब त्यस्तो भन्दा नि होइन, गीत सङ्गीतको जोडी हो। अब हाम्रो दर्शकहरूले मन पराइदिएको जोडी, उहाँले नै बनाएको जोडी हो होइन। अब रिलको जोडी
कसम खाइदिनुहोस् आज,
त्यही त मैले भने नि, हामी गीत कसम एउटा गीत सङ्गीतमा अन्जु र मेरो जोडीलाई यसरी रुचाइदिएको अवस्थामा होइन, हामी चाहिँ छुट्न हुँदैन र छुट्दैनौँ पनि।
कसम छोड्दैनौँ भन्नुहोस् न आज।
अब बिचमा भएका तिता मिठा कुराहरू बिर्सेर ती गल्तीहरूलाई स्वीकार्दै हामी अब अगाडि बढ्नेछौँ।
हो।
किनभने अन्जु र म सहकार्य गरिरहँदा बिचमा लगभग पनि म अहिलेसम्म 1-2 वर्षको पिरियडमा 400वटा कार्यक्रममा हिँडेछु, तर अन्जु गइन् धेरैमा 15-20वटा होला। म 400वटा प्रोग्राममा हिँडेँ कि बिचमा। अमेरिका, अस्ट्रेलिया, जापान लगायतको राम्रो राम्रो देशहरूबाट, दुबई, साउदी, कतारहरूबाट पनि हामीलाई प्रोग्रामको अफरहरू आउँथ्यो। मलाई बिचमा अन्जुसँग म त्यति धेरै टिपिन टचमा नहुँदा पनि कार्यक्रमहरूको तपाईँहरूको जोडी आउनु पर्यो भनेर अफर आउँथ्यो। अब हामी सम्बन्धमै थिएनौँ त्यति बेला भन्नाले हामी त्यति धेरै सम्पर्कमा थिएनौँ, आफ्नै कामले बिजी बिजी पनि भयो। म स्टेजतिर फोकस गरेँ, अन्जु लाइभ दोहोरी काठमाडौँमै।
ल कसम खानुहोस् अन्जुजी, आज छुट्दैनौँ हामी जिन्दगीभर सँगै रहन्छौँ भन्नुहोस्।
त्यस्तो हो, कसम खानु ठुलो कुरो होइन होइन, सबभन्दा जोडिनु चाहिँ ठुलो कुरो लाग्छ मलाई। सम्बन्ध राम्रो टिकाउनु पर्यो होइन। अब कसम ससम त त्यस्तै म कसमलाई मान्दिनँ। कसम खाएको मान्छे त अहिले नै छोडेर जान्छन्, कसम त के ठुलो मान्नु।
यस्तो छ, कसम भन्ने कुरा कस्तो हुन्छ भने
कसरी कुराकानी भयो क्या दुईजनाको एक आपसमा? तपाईँहरू त छुट्टिसकेको त र ममसम्मको त्यो सम्बन्ध भइसकेको थियो क्या पछिल्लो समय।
त म त त्यो केही पनि होइन। अब
तपाईँले नि भित्रभित्रै माया गर्नुहुन्थ्यो रहेछ कमल बिसी माल्दाईलाई भनेपछि,
भित्रभित्र माया भन्दा नि होइन, अब माया त लागिहाल्छ कि आफ्नो जोडीको होइन। अब कस्तो हुन्छ भने चाहिँ अब सबै आफ्नो काममा बिजी भयो, अब त्यस्तो त्यस्तै भयो होइन। सबै सधैँ सँगै रहनुपर्छ र सधैँ सँगै हिँड्न सकिन्छ भन्ने पनि त छैन नि त।
तर असली माया त कमल बिसी माल्दाईले मात्र गर्दो रहेछ नि त। उहाँले कहिले पनि टुटाएनन् क्या आफ्नो माया। जहिले पनि म अन्जुलाई माया गरिरहेको छु, कहिले पनि म छोड्दिनँ भन्नुभएको थियो क्या।
यस्तो छ, म जहिले पनि म सकारात्मक सोच्छु है, किनभने मैले कहिले पनि कसैलाई पनि मेरो कारणले नराम्रो होस् भनेर सोच्दै सोच्दिनँ। एउटा कुरा बिचमा पनि मानौ कतिपय इन्टरभ्यूहरूमा अन्जुले डोरी बाटेर गीत गाउन नमान्नु होइन, केही थियो होला, अनि मेरो नाम लिँदा पनि अन्जु अलिकति रिसाएको जस्तो गर्नु, तर इन्टरभ्यूमा मैले त्यस्तो कहिले गरेन नि।
अन्जु मेरो भाग्यसँग जोडिएको गायिका हो। अन्जु र मेरो सहकार्य फेरि पनि हामी गर्न सक्नेछौँ। अहिले आफ्नो कारणले गर्दा हामी केही केही कुराहरूले चित्त दुखेर चाहिँ टाढियौँ, टाढा छौँ। तर
फेरि आरोप लगाइयो नि एकअर्कामा।
होइन, यस्तो छ, आरोप भन्नाले तँ उस्तो तँ त्यस्तो भनेर पुरै झगडा गरेर हामी उ गरेको पनि होइन।
कमल बिसी माल्दाईलाई त अप्ठ्यारो पर्दैछ भन्ने त्यो बजारतिर हल्ला चल्यो क्या एकदम।
यस्तो छ, कतिपय मान्छेहरूले, म नाम लिँदैन, केही केही मान्छेहरूले चाहिँ त्यो जुन हाम्रो एउटा बिहेको सुटिङ गरिसके पछाडि चाहिँ अब यसलाई फसाउनुपर्छ, यसले भनौँ न एउटा बालिकालाई युज गरेर आफूले पैसा कमाइरहेछ भनेर पनि धेरैले अनि त्यो फसाउने टाइपको व्यवहार गरेको कारणले गर्दा मलाई पनि त्यो कति दुःख लागेको हो होइन।
ल सकौँ न, सुटको कुरा आइसक्यो त, सुटको कुरा आइसक्यो त, सकौँ
हामी अगाडि बढिरहँदा कस्तो लाग्छ भने
ल सुट गर्न पर्यो है।
ल। हुन्छ ल, हुन्छ,
हस् ल, राम्रोसँग सुटिङ गर्नुहोस् है, तपाईँहरूलाई
हामी फेरि बोल्दै गरौँ।
ओके, ल धन्यवाद।
शुभकामना छ। अब यो जोडी जुनी जुनीसम्म सँगै हामीले देख्न पाऊँ।
thank you एकदम।
ल ओके ओके बाई।
म्युजिकमा जो अब हाम्रो मिन विश्वकर्मा, यो गीतका गायक, यो गीतका सङ्गीतकार, मैले
नमस्ते सर।
हेलो।
पञ्चेबाजा गीतको सुटिङमा जहिले पनि मेरो प्यारो जेठान साहब भन्थेँ, उहाँ जेठान साहबले
ए एकदम एकदम
के छ अब त तपाईँको जेठान साहब पनि अब सँगसँगै रहने भयो है।
होइन सर, हाम्रो अब यो एक वर्षपछि यो ग्यापमा हामी होइन, त्यो होइन,
ज्वाइँ के के भन्छ जेठान के हो?
गीतको
गीतमा
पञ्चेबाजामा।
पञ्चेबाजा त्यो पनि एक वर्ष भइसक्यो नि त। एक वर्षपछि हाम्रो यो पञ्चेबाजा गीत पछिको यो सहकार्य हाम्रो भनौँ न एकदमै राम्रो होस् र हाम्रो जति पनि हुनुहुन्छ हामीलाई यति धेरै माया गर्नुभएको छ, हाम्रो जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रो यो सम्बन्ध जो छ हाम्रो एकदमै नजिकको सम्बन्ध, हाम्रो एकदम मित्रता एकदम राम्रो छ, नराम्रो केही पनि छैन। आज हामी जोडिन पायौँ, एकदम खुसी छु। यो गीत मेरै युट्युबबाट, मिन विश्वकर्मा युट्युब च्यानलबाटै आउनेछ र सबैले माया गरिदिनु होला, एकदम हेरिदिनु होला।
हस् ल, सुटिङ तपाईँहरूको भइरहेछ है।
धन्यवाद। हस्, धन्यवाद सर।
अब यहाँ बोलाइसक्नु भएको छ सरहरूले। यहाँ अब हामी थोरै ब्रेक टाइममा कुराकानी गऱ्यौँ, हुन्छ है। हस्,
योभन्दा अगाडि हाम्रो कमल बिसी माल्दाईलाई तपाईँले के धोका दिनुभयो र? त्यस्तै कुरो छ त।
धोका धोका के को धोका दिने?
पहिला फेरि बिछोडिनु भयो, अहिले फेरि
मै समात्छु, मै समात्छु।
ए हो होइन, त्यस्तो होइन।
मिलन हुँदैछ, अहिले फेरि
अब यस्तो हो, सधैँ सँगै हुन पनि त सकिँदैन नि त, आफआफ्नो काम गर्नु पर्यो होइन। त्यही भएर उहाँ चाहिँ अब आफ्नो काममा प्रोग्राममा बिजी हुनुभयो, म चाहिँ सुटमा भोकलमा होइन। अब कलाकारी क्षेत्र भनेको यस्तै हो होइन, कहिले छोड्ने कहिले मिल्ने होइन। छुटेरै अब छुटिँदैन होइन, अब भन्न सकिँदैन, तर छुट्दैन अब।
अब यो जोडी छुटिँदैन नि कहिले, कि भन्न सकिँदैन? छुट्दैन नि, पक्का हो नि?
पक्का।